हेर्ने कथाका प्रकाश तामाङको नागरिकता बनाउन ओलीले गरे सहयोग। विद्या चापागाईंद्वारा प्रकाशित हेर्ने कथाले हालै सार्वजनिक गरेको हराएका बर्षहरु नामक भिडियो सामग्रीले सामाजिक सञ्जाल तथा युट्युब तताएको छ। सो वास्तविक कथाले सबैलाई भावुक बनाएको छ भने परिवारको महत्त्व बुझाएको छ। करिब 2047 सालतिर 10 वर्षीय उमेरमा घर छाडेर हिँडेका र अहिलेसम्म पनि हराएका व्यक्तिको कथा देखाइएको यस एपिसोडले दर्शकलाई पनि भावविभोर गराएको छ। झापादेखि सुम भ्याली पुगेका बालक दशकौं वर्षपछि जवानीको उत्तरार्धमा परिवारलाई भेट्न पहिलोपल्ट घर फर्कँदाको दृश्यले सबैलाई रुवाएको छ। यस भिडियोमा भनिएको र देखाइएका दृश्यले सबैका आँखामा आँसु र मनमा गहिरो छाप छोड्ने नै छ। करिब 10 वर्षको उमेरमा घर छाडेका पाका उर्फ प्रकाश तामाङको नेपाली नागरिकता पनि नरहेको भिडियोमा देखाइएको छ। हेर्ने कथाले तयार पारेको एपिसोड हराएका बर्षहरु हेरे लगत्तै प्रधानमन्त्री ओलीले प्रकाश तामाङको नागरिकताको बारे छलफल पनि गरिसकेका छन्। गृहमन्त्रीसँग छलफल गरी उनलाई छिटोभन्दा छिटो नागरिकता उपलब्ध गराउन पनि सहयोग गरेका छन्। प्रधानमन्त्रीले बुधबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै सोबारे जानकारी गराएका हुन्। सामाजिक सञ्जालमा गृह सचिव एकनारायण अर्यालसँगको फोटो पोस्ट गर्दै प्रधानमन्त्री ओलीले प्रकाश तामाङको नागरिकता बनाउने बारे छलफल गरेको जानकारी दिएका छन्। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको बैंक एकाउन्ट खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। ओलीले नागरिकता प्राप्ति भएपछि पनि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा कुरा भएको बताएका छन्। ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तोता विद्या चापागाईंलाई फोन गरेँ। उहाँ व्यस्त रहेकाले त्यसबेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाईं र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको ब्याङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रमा नै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ र यो खबर प्रकाशलाई पनि पठाइसकेको छु। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। प्रधानमन्त्रीको यो आश्वासन भने जनताले मन पराएका छन्। प्रधानमन्त्रीले दिएको यो आश्वासनसँगै तपाईँले हेर्ने कथाले प्रस्तुत गरेको हराएका बर्षहरु हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने अवश्य पनि एकपटक हेर्नुहोला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।